यति बेला आइजिपी दानबहादुर कार्की पनि यति बेला निक्लिनु भएको छ। प्रधानमन्त्री कार्यालयबाट यति बेला दानबहादुर कार्की, आइजिपी र ठुलै प्रतिनिधिहरू यति बेला निक्लिएको अवस्था छ। जुन दृश्य देखाइरहेका छौँ, आज ठुलै माछा पक्राउ गर्ने जुन खबर आइरहेको छ र आज तपाईँहरूले बेलुकासम्ममा ठुलै माछा पक्राउ पर्नेछ।
यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिँदै हुनुहुन्छ।
दर्शकबिन, यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिँदै हुनुहुन्छ।
सर, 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 सर।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला छोटो समयमा बसेको बैठकले यति बेला बालेन शाह बाहिर निक्लिनु भएको छ नि। यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यले हामी देखाइरहेका छौँ। यो दृश्यले आज सनसनीपूर्ण खबर आउन सक्ने सम्भावना बढी छ। यति बेला जुन दृश्य देखाइरहेका छौँ, यति बेला प्रधानमन्त्री यति बेला बालेन शाह बाहिरिनु भएको छ। यो छोटो समयमै यति ठुलो निर्णय लिएर निक्लिएको अवस्था छ। आज पक्कै केही हुने अवस्था छ।
आज एकदमै देशको लागि एकदम बोल्ड निर्णय गरेको छ। छोटो समयमा भनिएको छ, सबै कुरा तयार पारिसकेपछि मन्त्री परिषदहरूको एउटा निर्णय लिनको लागि मात्र मन्त्री परिषद बैठक बसेको भनिएको छ। आइजिपीहरू पनि यहाँ आएर बालेन शाहलाई भेटिरहँदाखेरि आज केही ठुलै माछा पक्रिने योजनामा हुनुहुन्छ जस्तो हामीले खबर पाएका छौँ। उच्च पदस्थ आयुक्त व्यक्तिहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई सरकारले पक्रिँदैछ भनेर हामीले खबर पाएका छौँ। भ्रष्टाचारको कानुनका भ्रष्टाचारका फाइलहरू खोल्न नमान्ने व्यक्तिलाई, उच्च पदस्थ व्यक्तिलाई पक्रिँदैछ भनेर हामीले खबर पाएका छौँ। हामी यहाँ बुझ्ने सोध्ने प्रयास गर्नेछौँ। फलो गरेर अपडेटेड रहनुहोला। Thank you. दर्शकवृन्द, यति बेला मन्त्रीहरू धमाधम निस्किँदै हुनुहुन्छ। आज एकदम बोल्ड निर्णय मन्त्री परिषदको बैठकले छोटो समयमा बसेर पनि एकदम बोल्ड निर्णय गरेको छ भनेर हामीले सुनेका छौँ। मन्त्री परिषदको बैठक सँगसँगै यति बेला आइजिपी दानबहादुर कार्की, त्यसै गरी।
फरक तरिकाले मन्त्री परिषदको बैठकले केही निर्णय गरिरहेको छ र हामीले नसोचेका व्यक्तिहरू पक्राउ पर्न सक्छन्। हामीले एकदमै कल्पना नगरेका व्यक्तिहरू पनि आज पक्राउ पर्न सक्छन्, किनकि विभिन्न फाइलहरूको चाहिँ लहर छ। त्यो फाइलहरू लगभग लगभग सबै तयारी भएको छ। गृहमन्त्रीले अनुमति लिनका लागि प्रधानमन्त्रीसँग त्यो अनुमति लिने पनि तयारी गर्नुभएको थियो र गृहमन्त्री स्वयं अहिले निस्किने तयारीमा हुनुहुन्छ। तर मैले पाएको जानकारी अनुसार गृहमन्त्री, प्रधानमन्त्री र आइजिपी एकैछिन फेरि सँगै बैठक बस्न सक्छ, किनकि यो बैठकले अलिक फरक तरिकाले निर्णय लिन सक्छ। अब धमाधम मन्त्रीहरू निस्किरहनु भएको छ।
यत्रो जनसागर उल्टेको समयमा जनताले दिएको अधिकार प्रयोग 100 दिनसम्म त राम्रोसँग हेरौँ न, के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, राम्रो गर्नेलाई आशीर्वाद छ, हामीले गर्न नसके नि अर्काले गरे, यसमा हुनुपर्छ है, जनताको जय होस्, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य होस् भनेर अग्रसर र देशप्रेमी, जनताप्रेमी, राष्ट्रप्रेमी, समाजप्रेमी व्यक्ति त त्यसरी पो अगाडि बढ्छ र। यसलाई ढालिदिने, उसलाई ढाल्नै पर्दैन। राति निन्द्रा लगाएपछि आफ्नो खाटा सबैजना ढलेकै छन्, ढल्नै पर्छ, बस्ने बेला घुँडा टेक्नै पर्छ नसके पनि होइन। अब खरानी बनाइदिने, आगो बालिदिने, आगो घर घर बलेकै छन्, मैले अस्ति पनि तपाईँलाई भनिसकेँ, कसैले बालिरहनै पर्दैन होइन। यो नचाहिँदा अभिव्यक्ति दिनुभन्दा पनि आफूले बोलेका कुराहरू भुल सुधार हुनसक्छ, कसैले उचाल पछारमा लाग्नुहुन्न। यदि जनताको प्रेमी हो, विकास प्रेमी, एउटा आफू राजनीतिज्ञ हो भने होइन, एउटा सोचेर बोल्नुपर्छ। किन भन्दाखेरि भर्खरकै युवा यत्रो परिवर्तन तपाईँ 76जना जेनजीहरूलाई शहीद बनाएर कलिलो मुनाहरूको अन्त्य गरेर ल्याएको परिवर्तनलाई हामीले शिरमा राख्नुपर्छ। हामी स्वीकार्छौँ, यसलाई स्वागत योग्य छ भन्नु पर्ने ठाउँमा यो भुल सुधार भुल्न गयो हतारमा बाहुनले बेच्न परेकै जस्तो कुरा होला यो।
केपी ओलीको गिरफ्तारी नै बालेन सरकारको पतनको सुरुवात हो, उहाँले यसो भन्नुभएको छ। ठ्याक्कै हो या होइन भन्नुहोस्?
होइन, बालेन सरकारको अग्रता हो।
तर उहाँले चेतावनी दिनुभएको छ कि वैशाख 12 गते जेनजी आन्दोलनको झल्को दिने गरी सडकमा हामी सङ्घर्ष गर्दैछौँ, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हामी गर्दैछौँ भन्नुहुन्छ उहाँहरू।
त ठिकै छ त, आन्दोलन गर्न पाउनुहुन्छ, के कारणले गर्ने, किन कारणले गर्ने, को आउने आन्दोलन गर्न, किन आउने? बानेले भ्रष्टाचार गर्छ, जसले अन्यायचार गर्छ, जसले जनताले रोइ कराई गर्दा नि आवाज सुन्दैन। हिजो सबैभन्दा धेरै गाली खाने नेता गिरिजा थिए होइन। अब गिरिजा पछाडिको अहिले परिवर्तनमा आएका जसले नचाहिँदो काम गतिविधि गरेर कसैको कुरा सुन्दैन त्यसैले बढी खान्छ।
गिरिजा
यो हो भन्नै पर्दैन, नामै भन्नु पर्दैन, नाम सबै जनतालाई काफी छ नि।
नाम भन्नु न, नाम ठेट प्रश्न हो। सबैभन्दा गाली खाने नेता को होला अहिले?
अहिले नेता त्यही हो भने जसले जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत कमाउँछ त्यसले गाली खान्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापा, प्रचण्ड, कसले सबभन्दा बढी मैले दिएका चारवटा अप्सनमा सबभन्दा बढी गाली खाने नेता को होला अहिले?
अहिले सबैभन्दा बढी गाली खाने त मैले तपाईँलाई भनिहालेँ नि, अब सबैलाई थाहा नै छ, भनिरहनै पर्दैन, तोक्न किन पर्यो होइन। तपाईँले भनेका चारैवटाले गाली खाएका छन्, नखाएको कसैले पनि छैन।
महेश बस्नेतको चुनौती बालेन सरकारलाई, बालेन सरकार ढलाइदिने, बालेन सरकारलाई घुँडा टेकाइदिने वैशाख 12 गते चेतावनी, त्यो पनि केपी ओलीको प्रतिशोधपूर्ण गिरफ्तारीलाई सम्बोधन गरेन भने यही इस्युबाट बालेन सकिन्छ, उहाँले यसो भन्नुभएको छ। के यसो हुने हो?
होइन, यसो हुने भन्दा पनि एउटा कुरा चाहिँ के भन्दाखेरि रिसको झोकमा बाहुनले वेद पढ्न भ्याउँदैनन् भने जस्तै कुरा हो यो। हेर्नुहोस्, कुरा चाहिँ किन भन्दाखेरि अब कहिलेकाहीँ बस्दाखेरि घुँडा टेक्नुपर्छ। हेर्नुहोस्, होइन, ढलाइदिने भन्नै पर्दैन। तपाईँको बेलुका सुत्ने बेला खाना सबै मान्छे आफू खुसीले ढलेकै छन्, रात त सुत्नै पर्यो नि, त्यो कारणले पनि उहाँले त्यो भनेको होला। तर कुनै पनि कुरा कसैलाई पनि अपमान गरेर कसैले कसैलाई बोल्नु हुँदैन। मेरो चाहिँ जहाँसम्म लाग्छ, यत्रो जनसागर उल्टेको समयमा जनताले दिएको अधिकार प्रयोग 100 दिनसम्म त राम्रोसँग हेरौँ न, के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, राम्रो गर्नेलाई आशीर्वाद छ, हामीले गर्न नसके नि अर्काले गरे, यसमा हुनुपर्छ है, जनताको जय होस्, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य होस् भनेर अग्रसर र देशप्रेमी, जनताप्रेमी, राष्ट्रप्रेमी, समाजप्रेमी व्यक्ति त त्यसरी पो अगाडि बढ्छ र। यसलाई ढालिदिने, उसलाई ढाल्नै पर्दैन। राति निन्द्रा लगाएपछि आफ्नो खाटा सबैजना ढलेकै छन्, ढल्नै पर्छ, बस्ने बेला घुँडा टेक्नै पर्छ नसके पनि, होइन। अब खरानी बनाइदिने, आगो बालिदिने, आगो घर घर बलेकै छन्, मैले अस्ति पनि तपाईँलाई भनिसकेँ, कसैले बालिरहनै पर्दैन, होइन। यो नचाहिँदा अभिव्यक्ति दिनुभन्दा पनि आफूले बोलेका कुराहरू भुल सुधार हुनसक्छ, कसैले उचाल पछारमा लाग्नुहुन्न। यदि जनताको प्रेमी हो, विकास प्रेमी, एउटा आफू राजनीतिज्ञ हो भने होइन, एउटा सोचेर बोल्नुपर्छ। किन भन्दाखेरि भर्खरकै युवा यत्रो परिवर्तन तपाईँ 76जना जेनजीहरूलाई शहीद बनाएर कलिलो मुनाहरूको अन्त्य गरेर ल्याएको परिवर्तनलाई हामीले शिरमा राख्नुपर्छ। हामी स्वीकार्छौँ, यसलाई स्वागत योग्य छ भन्नु पर्ने ठाउँमा यो भुल सुधार भुल्न गयो हतारमा बाहुनले बेच्न परेकै जस्तो कुरा होला यो।
केपी ओलीको गिरफ्तारी नै बालेन सरकारको पतनको सुरुवात हो, उहाँले यसो भन्नुभएको छ। ठ्याक्कै हो या होइन भन्नुहोस्?
होइन, बालेन सरकारको अग्रता हो।
तर उहाँले चेतावनी दिनुभएको छ कि वैशाख 12 गते जेनजी आन्दोलनको झल्को दिने गरी सडकमा हामी सङ्घर्ष गर्दैछौँ, जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हामी गर्दैछौँ भन्नुहुन्छ उहाँहरू।
त ठिकै छ त, आन्दोलन गर्न पाउनुहुन्छ, के कारणले गर्ने, किन कारणले गर्ने, को आउने आन्दोलन गर्न, किन आउने, बालेन शाहहरूले, सरकारहरूले, राष्ट्र प्रमुखहरूले युवाहरूलाई राम्रो किसिमको फ्युचरमा दाग नलाग्ने गरिकन अलिकति अप्ठ्यारो पर्ला, अयोग्य ठहरिएला बाबु होस गरेर आउनु, किन भन्दाखेरि सरकार त हल्लिनेवाला छैन भनेर एउटा सचेत गराउनु भएको अवस्था छ। कसैलाई पनि चित्त नबुझेको कुरा त प्रजातन्त्रमा बोल्न त पाइएला, लागेको कुरा भन्न नि पाइन्छ, बोल्न नि पाइन्छ, त गर्नलाई चाहिँ कति लायक कति नलायक, कति हुने कति नहुने, कति सक्ने कति नसक्ने भन्ने कुरा चाहिँ त्यो एउटा सोचन र मनन योग्य कुरा छ।
भनेपछि रोक्न सक्दैन बालेन सरकारलाई, ढाल्न सक्दैन कसैले पनि, होइन?
बालेन सरकारलाई ढाल्छु भनेको कुरो तपाईँको कहाँ हुन्छ भने त्यति सजिलो? ए बाबा, हुटी ज्याउले आकाश चुन्छु भने जस्तो तपाईँ एउटा कुइनोले पहरा ढाल्न सकिन्छ भने भन्नुहोस्। म एकैचोटि उफ्रेर धराला जान्छु भन्न सक्छु म? त्यस्तो एउटा नहुने कुरा कोही कसैले गर्नु हुँदैन जस्तो मलाई लाग्छ, होइन। पुग्ने र हुने कुरा, राम्रो कुरा, जायज कुरा, सबलाई मनपर्ने कुरा आफूले गर्नुपर्छ। सत्ता र परिवर्तन आफूले पनि देखेको ल्याएको पनि हो, होइन। तर किन भन्दाखेरि अहिले यत्र कलिला मुनाहरू हेर्नुहोस्, युवा भनौँ भर्खरका युवा एउटा स्टुडेन्टहरूले ल्याएको परिवर्तनलाई स्वागत योग्य भन्नुपर्ने यो चाहिँदा नचाहिँदा गतिविधिले चाहिँ कुनै बालेन्द्र सरकारलाई अप्ठ्यारो पर्ला, जनता हल्लिएला, देश हल्लिएला, राष्ट्र प्रमुख हल्लिएला चाहिँ भन्नु पर्ला जस्तो मलाई लाग्दैन।
प्रहरीले एमालेका कार्यकर्ताहरू जो सडकमा विरोध गर्न उर्लिएका थिए उनीहरूलाई यसरी कुट्यो, यसरी पिट्यो कि लाठीले चार्ज गर्यो कि एमालेको झोले भन्दै कुट्यो भनेर गुनासो छ क्या। एमालेका नेता जो अस्पतालमा हुनुहुन्छ अहिले कार्यकर्ताहरू, उहाँहरूले भन्नुहुन्छ प्रहरीले नै हामीलाई झोले भन्यो। के हो, प्रहरीले झोले भन्न पाइने हो कि के हो?
होइन, झोला बोकेर झोलाको तार लाएर त्यही झोला झोलाले हाने भएर झोले भन्नेको, जसले झोला बोक्छ त्यसलाई पार्टीकै भन्नै पर्दैन, झोले भनिन्छ। यो कुरा तपाईँ झोले भन्ने एउटा झोला भन्ने फिल्म हेर्नु भएको छ? नामै फिल्मको झोले छ। मैले झोला बोक्ने हो झोले भन्ने नाम साम थाहा भने झोला बोक्ने दाइ भन्दै पनि भयो। तर एउटा कुरा के भने झोलोकै मात्रै गुणगान गाउने होइन नि त, यत्रो राष्ट्रमा आएको परिवर्तनलाई पनि त एउटा ख्याल गर्नुपर्छ नि त। कुनै एउटै मात्रै पार्टीले लबीले गरेर कुनै पार्टीको मैले विरोध गरेको होइन, एउटा कुनै पनि युवाहरू शक्तिहरूले पनि एउटै तपाईँको यो भगवान् पशुपतिनाथको नाम लिन छोडेर व्यक्ति नै यो भ्रष्टाचार अन्य अत्याचारको मात्रै नाम लिनुपर्छ भन्ने कुरा छैन। उहाँले पनि यो झोले र सोले भनेर रिसा झोका ए पुलिस यता भनेर उहाँले पनि त ढुङ्गा मुढा गर्नुभयो। उसका पनि त जान परिवार होलान्, उसको पनि त अन्य अत्याचार होलान्, उसलाई पनि त गाह्रो होला, अनि तँ त झोले होस् भनेर जुवारी पर्या भएर चाहिँ प्रहरीले भनेको कुरा चाहिँ टिप्ने, आफूले भनेको कुरा चाहिँ कहाँ गयो नि?
ललितपुरका एमालेका अध्यक्षले एकजना वृद्धलाई जो आफ्नै फुटपाथमा आफ्नो काममा हिँड्दै हुनुहुन्थ्यो उहाँलाई दुर्व्यवहार गर्नुभयो, कुटपिट गर्नुभयो, र ललितपुरको जिल्लाको अध्यक्ष जो एमालेको अध्यक्षलाई अहिले प्रहरीले पक्राउ गरेको छ। अध्यक्ष जस्तो, जिल्लाको अध्यक्ष जस्तो मान्छेले त्यस्तो खालको व्यवहारमा उत्रिन्छन् किन? र ती दुर्व्यवहारमा परेका व्यक्तिलाई गृहमन्त्रीले घरमा गएर भेट्नु भएको छ, घरमै गएर भेट्नु भएको छ। म रातभरि सुत्न सकेँ, निद्रा लागेन भन्नुभएको छ। यो देखाउनु भएको सद्भाव मायालाई स्टन भन्ने कि साँच्चीकै गृहमन्त्री हुनुहुँदो रहेछ भनेर भन्ने कसरी बुझ्ने हामीले?
होइन, गृहमन्त्रीमा एउटा तपाईँको सद्भाव, एउटा माया प्रेम होइन, उहाँ देख्दाखेरि मात्र कडा हो। हेर्नुहोस्, जहिले पनि कडा मान्छेमा भित्र दया हुन्छ, नरम मान्छे चिप्लोमा तपाईँको सबैलाई खाइसक्छ चिप्लोले। तर एउटा कुरा के भन्दाखेरि तपाईँ 60 भन्दा मास्तिरका मान्छेलाई एउटा वृद्ध ज्येष्ठ नागरिक भनिन्छ। कुनै पनि व्यक्तिलाई हातपात गर्नु, कुटपिट गर्नु, घरमा बाबुआमालाई धम्क्याउनु, थर्काउनु, अपमान गर्नु, नजायज गर्नु, जस्तै एउटा तपाईँको झापाइमै अहिले एउटा तपाईँको उसमा मान्छेले कुटेको छ नि त तपाईँको आमालाई होइन, यही केस पनि त अहिले अग्रस्थानमा छ, भाइरल छ नि।
छ।
तर यो गर्ने नहुने, जसले सृष्टि गर्यो, जसले जन्म दियो, जसले यहाँसम्म देखायो, जसले लालन पोषण गर्यो, उसलाई कुट्नु पनि त एउटा नालायकको कुरा हो, यसको पनि कानुन र मर्यादा बन्दैछ। अर्को कुरो, तपाईँका जिल्ला अध्यक्ष जस्तो व्यक्तिले त्यति महान एउटा भोलि परि आएदेखि तपाईँको एउटा संसदमा होइन जान सक्ने एउटा बाटो खुला गर्न पर्ने व्यक्तिले एउटा वृद्ध अवस्थाका मान्छेलाई हुत्तेर लड्न लागेको ठाउँ त समाएर ल्याएर संरक्षण गर्नुपर्ने ठाउँ कुनै पनि धरपकड गर्नु, हात लाउनु, अपमान गर्नु चाहिँ यो अज्ञानता हो, यो मूर्खता हो, यो जायज चाहिँ होइन।
एमाले चिन्न नसकेको हो सुहाङ नेमाङलाई?
उहाँलाई चाहिँ चिन्न नसकेको हो, चिन्न सकेर पनि उहाँ तेजिलो, फुर्तिलो, रसिलो, उसको बाउको पालादेखिको एउटा नाम कीर्ति छ भन्नको लागि अगाडि जान्छ। अब हामी साना हुन्छौँ, ऊ ठुलो हुन्छ। यस्तै गरिकन राम्रा, इमान्दार, त्यागी, तपस्वी, सबलाई मन पराउने होइन जनप्रेमी व्यक्तिलाई त कुनै पनि पार्टीमा अगाडि बढ्न दिन्न। हिजोदेखिकै काम हो पार्टीको चाहिँ। हेर्नुहोस्,
आन्दोलन गर्न ज्यालामा खेतला पनि नपाइने भो त अब लेख्नुहुन्छ क्या अर्जुन पराजुली कविले। के ज्यालामा आउने गर्थे आन्दोलनकारीहरू भने?
अहिलेसम्म त त्यही देखाइयो त, ज्याला पानी बोनी 5000, 3000, 7000 होइन 2500, यसरी कोही बाइकमा तेल, कहिले बेलुकाको तपाईँ रेस्टुरेन्ट फ्री, यसरी नै आएको त देखायो नि त। हामीले विरोध गरे हो र आउनेले बोले नि त होइन। नभएदेखि यत्रो देशैभरिका यो दिनदुखी अन्याय अत्याचार परेर लुला लङ्गडा यत्रो सर्वसाधारण अनाथ जनतालाई ठगेर खान पर्ने, भ्रष्टाचार गर्नुपर्ने, लुक्नु पर्ने, सात पुस्तालाई कमाउनु पर्ने कारण के त? यही आँखा तपाईँको छारो हालेर चारू छर्दिया बनाएदेखि जनतालाई उल्ट्याउला भन्ने दिन अब आउँदैन, अब अन्त्य भयो
भनेपछि जब जब मान्छे पक्राउ पर्छन् तब तब बिरामी हुने रोग चाहिँ किन लागेको होला केपी र लेखकलाई भनेर मान्छेले अहिले व्यङ्ग्य गरिरहन्। यो संवेदनशील कुरामा व्यङ्ग्य गर्नु ठिक हो कि होइन, तपाईँलाई के लाग्छ? कि साँच्चीकै नाटक गरे हो?
होइन। स्वास्थ्यमा पनि समस्या त मान्छेको आउनुपर्छ, वृद्ध हो, अलिकति अभिभावक जस्तो ज्येष्ठ मान्छेलाई नआउला त म भन्न सकिन्न। तर एउटा कुरा के भने भिआइपी चाहिँदा नचाहिँदा कुकर्म कुकृत्य चाहिँ गर्ने, अनि समातेर कसैले कारवाही गर्छु भने बिरामी भएर हस्पिटल लाने परम्परा पहिलेदेखिको। हस्पिटलमा जाँदाखेरि कारागार बसिया नहुने, हस्पिटल गएपछि सबले भेट्न आउन पाउने, फलफुल खान पाइने, मिठाई पाइने, इज्जत पाइने होइन। हिजो बोल्दै नबोल्ने मान्छेले भेट्न आउने, के छ भन्ने, कारागार र जेलमा त नआउने। त्यस्तो कारणले पनि बिरामी जनाएर हस्पिटल जान पाउने सजिलो सुविधा छ। त्यो सुविधालाई पनि सत्य तथ्य यथार्थ जायजै हो त हस्पिटलले लान पर्ने हो भने विज्ञको सुझावमा लानुपर्छ, नत्र भनेदेखि एउटा कुनै पनि हिरासतमा तपाईँ कठघरा भने के हो त, जेल भने के हो त? त्यो घरमा सुतेर 5 स्टार होटल जस्तो भयो जेलै भएन नि। त्यो कुरोको यातना पनि गराउनु पर्छ। मेरो चाहिँ भनाइ के छ भने सारा प्रशासनदेखि सबैलाई पनि म के भन्न चाहन्छु भने हिजो सबै बिग्रिएको छ, अहिलेको सरकारले यो कुरो बुझेकै छ, हामीले बताउनु त पर्दैन। तर कुरो के हो भन्नु भने यो पुरैहरू चाहिँ यो सिस्टमहरू चेन्ज गर्नुपर्छ, कानुन दह्रो बनाउनु पर्छ। कानुन दह्रो बन्यो भने मात्रै मान्छे तपाईँको खरो भएर निस्किने हो। हेर्नुहोस्, यो कानुन ल्यामऱ्याङ लुङ्नु हिजोको जसो दलको पावरा सबै छुट्ने भयो, कानुन भयो, मर्यादा भएन, इज्जत भएन भने चाहिँ फेरि त्यस्तै त्यस्तै हुन्छ। अब प्रशासन सुधारदेखि लिएर सारा कुरा बालेन्द्र शाहज्यूलाई अब हामीले बताइरहनै पर्दैन। हेर, दूरदर्शी भाव छ, उहाँलाई सुतेको सपनामै पृथ्वीनारायण शाहको जस्तो पशुपतिनाथले उहाँलाई सबै कुरा बताइदिनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसो भएको हुनाले अहिले म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि निर्विवाद हिसाबले, निर्विरोध हिसाबले पनि पठाएको छ जनताले, र अब कसैले निर्वाध हिसाबले सरकारलाई आनन्दसँग काम गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ।
हिरासतमा बस्ने डरले अथवा हिरासत छल्नको लागि त बिरामी भएको होइन कतै, वाक वाक भएको होइन कतै, झाडापखाला लागेको होइन कतै भनेर दीपक खड्का र केपी शर्मा ओलीमाथि व्यङ्ग्य भइरहेछ क्या अहिले। हिरासत छल्नलाई हो त्यो?
होइन, हिरासतमा मैले भनिहालेँ नि तपाईँ, हिरासत अब होला, व्यथै नलाग्ने भन्ने कुरा त होइन, तर व्यथा लाग्नुभन्दा त हिजो हिरासतमा जानुभन्दा पहिला पनि त व्यथा लाग्नु पर्थ्यो।
होइन? त्यही हस्पिटल लाने, अब कारागार लाने र समाउने भएपछि फेरि अपर झट व्यथा लाग्छ। यो कारण के हो? अब विज्ञहरूलाई थाहा होला, बुद्धिजीवीहरूलाई थाहा होला, होइन भनेदेखि कि एक दिन अगाडि बिरामी पऱ्यो भने त बिरामी भन्नुहुन्थ्यो नि, होइन? तर त्यो भएको हुनाले के छ भन्दाखेरि अहिले त केपी बालाई पनि उहाँले हिजो जान अलि अड मानेको हस्पिटलमा लगेर अहिले सेवा सुविधा छ, उहाँलाई राम्रै उपचार सबैले गरेका छन्, आम जनताहरूले पनि स्वास्थ्य लाभको पनि कामना गरेको छन्। तर के हो भने गल्ती गरेको भए चाहे राजा नै भए नि सजाय भोग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब मालपोत र नापीमा बिचौलिया निषेध, सेवाग्राहीलाई सहज। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यति बेला बिचौलियाको निषेध गर्ने भन्दै यति बेला विशेष कार्ययोजना ल्याउनु भएको छ र उहाँले चाहिँ विभिन्न मालपोत कार्यालयबाट, यातायात व्यवस्था कार्यालयबाट अथवा विभिन्न चाहिँ प्रशासनबाट बिचौलियाहरूलाई घोक्रे ठ्याक विभिन्न व्यक्तिहरू रङ्गियात पक्राउ परेका छन् क्या। तपाईँलाई कस्तो लाग्छ यो बिचौलियाहरू, यी मालपोत र मेन चाहिँ नापीमा हुने बिचौलियालाई निषेध गर्ने यो जुन कार्ययोजना जुन छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो स्वागत योग्य छ भने यसलाई 100% लागू गर्नुपर्छ। तपाईँ नापीको विषयको कुरा गर्नुहुन्छ भने मेरो एउटा सानो टुक्रो जग्गा नापीले आफैले टुटी गरे हो भन्छ, त्यो टुटी सच्याउनलाई तपाईँको मेरो 2-3 वर्षसम्म यहाँ फाइल त्यत्तिकै राख्यो। हेर्नुहोस्, भट्टीमा आएर तपाईँको भ्रष्टाचारीले एउटा खाजा खाने भट्टी छ यहाँ मेरो ठाउँमा, त्यो ठाउँमा आएर सर्जिबिन गर्ने भन्छ, जग्गा बसेर सर्जिबिन गर्दैन। एक किताको उताको मान्छेलाई जग्गा बढाइदिउँला भनेर भनेछ। मेरो पछि गएर तपाईँको उसले फाइललाई फिर्ता पठाइदियो। किन त भन्नु होला नि, म आजसम्म 2 पैसा नखाएको मान्छे, यत्रो पब्लिक रिलेसन भएको मान्छे होइन, एउटा तपाईँ सामाजिक अभियन्ता जस्तो मान्छे, मलाई त मालपोत नापीमा जान त लाज पो लाग्छ त, घिन पो लाग्छ त। के कार्यालय हो त्यो? सारा एउटाको जग्गा र बास अर्कोतिर हालिदिइसकेको छ एउटा सिसा कलम पेन्सिलले धर्को तानेर। यो बिचौला होइन, छिटोभन्दा छिटो यो सम्पूर्णको अन्त्य गरेर आजको आजै जायज कामको लागि सरकारले तुरुन्त तुरुन्त गर्ने योजना यो मलाई ठुलो स्वागत योग्य लागेछ। सारा जनताको जिमी जग्गा एउटा जग्गा अर्कोमा हालिदिएको छ, बढाउने घटाउने खुवाइदिने लुटिदिने अधिकार उसलाई कहाँबाट आयो? त्यसो भएको हुनाले नापीको त तपाईँको हेर्नुहोस्, यो नापी नभएको त्यो त पापी शाखा हो, नापी शाखा होइन, अपराधी शाखा हो। मालपोत भनेर मारेर तपाईँको गाडेर पोत्ने ठाउँ हो।
ए
यसको तुरुन्त तुरुन्तै बिचौलियादेखि लिएर सारा अन्त्य हुनुपर्छ। हिजैकै यो दलका पुराना खुङखार दलका कर्मचारी छन् तलदेखि माथिसम्म, यो सबैको पनि अन्त्य भएर साराको चेनफेन हुनुपर्छ। यदि राष्ट्र सेवक हो भने राष्ट्रैभरि घुमेर सेवा गर्नुपर्छ, घर पाएको जागिर खानु पाइन्छ? त्यसो भएको हुनाले उहाँले गरेको जुन पनि एउटा मन्त्रीज्यूले गरेको कुरा यो जनताबाट पनि तल हातै जोडेर भयो भने स्वागत योग्य मानिन्छ। ठुलो अन्यायमा परेका छन् जनता, यो चाहिँ ठुलो राम्रो काम हो जस्तो मलाई लाग्छ।
ठेट प्रश्नको ठेट उत्तर चाहन्छु म। अन्तिममा के छ भन्दाखेरि यो देशको सबैभन्दा धेरै गाली खाने नेता चाहिँ को होला अहिले?
अब देशको सबैभन्दा धेरै गाली खाने नेता भने त जसले बिगो गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले अन्यायचार गर्छ, जसले जनताले रोइ कराई गर्दा नि आवाज सुन्दैन। हिजो सबैभन्दा धेरै गाली खाने नेता गिर्जा थिए होइन? अब गिर्जा पछाडिको अहिले परिवर्तनमा आएका जसले नचाहिँदो काम गतिविधि गरेर कसैको कुरा सुन्दैन त्यसैले बढी खान्छ।
गिरिजा
यो हो भन्नै पर्दैन, नामै भन्नु पर्दैन, नाम सबै जनतालाई काफी छ नि।
नाम भन्नु न, नाम। ठेट प्रश्न हो, सबैभन्दा गाली खाने नेता को होला अहिले?
अहिले नेता त्यही हो भने जसले जनतादेखि लिएर सारा राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत कमाएको छ त्यसले गाली खान्छ।
के केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापा, प्रचण्ड, कसले सबभन्दा बढी मैले दिएका चारवटा अप्सनमा सबभन्दा बढी गाली खाने नेता को होला अहिले?
अहिले सबैभन्दा बढी गाली खाने त मैले तपाईँलाई भनिहालेँ नि, अब सबैलाई थाहा नै छ, भनिरहनै पर्दैन, तोक्न किन पर्यो होइन? तपाईँले भनेको चारैवटाले गाली खाएका छन्, नखाएको कसैले पनि छैन।
सबभन्दा बढी त्यसमा
घटी र बढी होला होइन, बढी त अब जसले उपद्रव गर्छ, जसले टेरपुछर लाउँदैन त्यसले खान्छ, जसले हत्या अभियोगदेखि लिएर सारा गरेको छ त्यसले नै खान्छ, नाम तोकिरहनु पर्दैन।
त्यसो सबैभन्दा धेरै कुन व्यक्तिको नाममा नेपालमा चाहिँ गुणगान बढी गाइएको छ, आशा गरिएको छ वर्तमान?
अहिले बालेन्द्र शाहको गुणगान गाइएको छ, रवि लामिछानेको गुणगान गाइएको छ, अहिले जेनजीबाट आएको युवा परिवर्तनबाट आएको युवा नेताहरूको गुणगान गाइएको छ। हिजो पञ्चायतको पाला भए तपाईँ मरिचमान सिंहको गुणगान गाइएको थियो, कुरा सुन्नुहोस् फेरि यहाँ। अब अहिले आएर मैले भने तपाईँलाई पृथ्वीनारायण शाहको झजेलको पशुपतिनाथले उहाँलाई सपनामै 2 घन्टामै सबै कुरा बताइदिनुहुन्छ। त्यो भएको हुनाले उहाँ दूरदर्शी भाव पनि छ, उहाँले नै हो जनतालाई परेको यो कुशासनको सुशासन ल्याएर अन्त्य गरिदिने। तपाईँलाई शिरमा पनि राजालाई पनि राखेर राष्ट्रपिताको नाममा पनि राख्न सकिन्छ। राजा सबैको साझा, बालेन्द्र शाहको मात्रै नि होइन। किनभनेदेखि त्यो अब यहाँ राजा एउटा हटाएर यहाँ 5000 राजा पालिएको र छोटे राजा भएको मैले बहुत देखेको छु। त्योभन्दा त बरु एउटा राज संस्था 240 वर्षको इतिहास नै हो नि। राजा देश छोडेर कहीँ गएको छैन, स्विजरल्यान्ड गएको छैन, सिङ्गापुर गएको छैन, घर डढाएको छैन, भागेको छैन, लुक्नु परेको छैन। राजा त राजै हो।
त्यसो भएको हुनाले राजालाई राष्ट्रपिताको रूपमा राख्नलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद।
हस्।
अथवा राजकीय किसिमको शपथ ग्रहण गरे अथवा राजाको झझल्को दिने गरी काम गरे भनेर खुसी हुन् कि के कुरामा खुसी?
धेरै कुरामा खुसी भने जनताले
राजावादी सबैभन्दा बढी खुसी अहिले संसारमा नेपालमा कोही पात्रमा पर्छ भने बालेन शाह नै पर्छन् क्या। राजावादी धेरै खुसी कोही कारणले छ भने, कोही व्यक्तिको कारणले गर्दा छन् भने बालेन शाह कारणले गर्दा छन् क्या राजावादी खुसी।
अब हिजोको डेटमा तपाईँको सबै राजावादी भन्नेदेखि लिएर सबै खाजावादी, योवादी, उवादी भए, तपाईँको स्वार्थवादी भए सबै।
कसरी यस्तो भयो?
राजालाई निष्ठावान कर्म भनेको एउटा भगवानको रूपले नि हेर्न परिन्छ, एउटा शुद्ध व्यक्तिले राजा मानिन्छ, राष्ट्रता मानिन्छ। अर्को कुरो बालेन्द्र शाहलाई मात्रै राजासँग दुश्मनी गर्नुपर्ने बालेन्द्र शाहलाई के छ होइन? एउटा राजा निकालेर 1000 2000 राजा पाल्न पर्ने बालेन्द्र शाहलाई काम के छ? उहाँ त एउटा त सुधार गर्न, एउटा कुशासनको अन्त्य र सुशासन ल्याउन आउनु भएको हो। मैले जनता खुसी छन् भनेको तपाईँलाई अर्थ के भने आम निराश जनतालाई जनताले सोचेको भन्दा नि डबल राम्रा काम, अनुमानै गर्न सकेको काम र कर्तव्यहरू, निष्ठाहरू उहाँले गरेर ल्याउनु हुँदैछ, देखिँदैछ। त्यसले गर्दा आम जनता बालेन्द्र शाहको लागि जे पर्छ त्यो गर्न तयार भएर बसेको छ। कसैले नाङ्लो ठट्याएर बालेन्द्र शाह तपाईँको यो हल्लिनेवाला, धम्किनेवाला, थर्किनेवाला हुनुहुन्न। जनताले दिएर पठाएको हो। हिजो पो जनतालाई जन्तु बनाएर आफू माथितिर गएको त, अब त अहिले त जनतालाई जनार्दन बनाउने एउटा लक्ष्य छ। त्यो कारणले राजासहित हामी प्रजा भएर बाँचौँ भन्ने चाहिँ हाम्रो पनि कामना हो। अलिकति काहीँ बुझ्नलाई घटी बढी रहेछ भने पनि त्यो कुरा आफ्नै ठाउँमा छ। कुरा भन्दाखेरि जसले बहादुरीका साथ राष्ट्र, राष्ट्र पिता कसलाई पनि एउटा इज्जत गरेर आफ्नो इज्जतमा जो बस्छ त्यो व्यक्तिलाई महान मानिन्छ। हिजो राजावादीकै मात्र कुरा त त्यो खाजावादी, यतावादी, उतावादी, पैसावादी, धनवादी, है यो यतावादी उतावादी कुरा नगरौँ। जसले एउटा शिरो उपर गरेर राजा नेपाली जनताको सबैको साझा भन्ने एउटा भावना राख्छ उसलाई नै महान मान्छे मानिन्छ।